नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभेलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै एकदम ठिकै छ।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूमा चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज पनि हामीलाई चाहिँ एकजना हाम्रो दर्शकले नै पठाउनु भएको घटना छ। सो उहाँकै घटना चाहिँ प्रस्तुत गर्न चाहन्छु।
एकदमै एकदमै सुरु गरौँ न त, होइन त?
पक्कै पनि। यो आजको घटना चाहिँ हामीलाई चाहिँ राजकुमार बस्नेतजीले पठाउनु भएको घटना हो। यो चाहिँ उहाँलाई चाहिँ मोरङको मिल्काजुङ भन्ने ठाउँमा चाहिँ घटेको घटना हो होइन। उहाँ चाहिँ 6 वर्ष अगाडि उहाँ चाहिँ कतारबाट चाहिँ नेपाल फर्किनु भएको रहेछ होइन। 6 वर्षसम्म चाहिँ उहाँ कतारमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ जानुभएको रहेछ र अनि त्यसपछि चाहिँ तपाईँको यो कोरोनाको चाहिँ जब चाइनामा कोरोना फैलियो होइन, त्यो समयमा चाहिँ उहाँ चाहिँ आफ्नो कम्पनीबाट कतारबाट चाहिँ अब रिजाइनै दिएर अब नफर्किने हिसाबले चाहिँ आउनुभएको रहेछ घरमा। अनि घरमा आइसकेपछि चाहिँ घरमा आफ्नो परिवारहरूसँग चाहिँ सरसल्लाह गरेर अब केही व्यवहार गर्नु पऱ्यो बरु घरतिरै होइन, केही गर्नु पऱ्यो घरमै भनेर चाहिँ आफ्नो परिवार अनि बुवा आमा होइन बुढीहरूसँग चाहिँ उहाँले चाहिँ सरसल्लाह गरेर चाहिँ अब गाई पाल्ने चाहिँ निधो गर्नुभएछ क्या होइन। अनि गाई पाल्ने निधो गरिसकेपछि चाहिँ गाईको लागि चाहिँ गोठ बनाउनलाई चाहिँ उहाँ र उहाँको बुवा मिलेर चाहिँ गोठ बनाउन थाल्नुभयो। उहाँ र उहाँको बुवा मिलेर चाहिँ एक महिनामा चाहिँ उहाँहरूले चाहिँ गोठलाई चाहिँ रेडी बनाउनु भएछ। गोठ चाहिँ बनाएर चाहिँ रेडी गर्नुभयो। गोठ रेडी गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ गाई चाहिँ एउटा चाहिँ जर्सी गाई चाहिँ किन्नुभएछ क्या होइन, एउटा जर्सी गाई। अनि त्यसपछि चाहिँ बाँकी लोकल दुईवटा गाई होइन, उन्नत र डम्बर जातका गाईहरू चाहिँ उहाँहरूले पाल्नुभएछ। अनि गाई पालेको केही समयपछि चाहिँ दुध पनि उत्पादन हुन थालेछ क्या। दुध उत्पादन भइसकेपछि चाहिँ अब दुध बिक्री वितरण पनि हुन थाल्यो होइन। तर दुध वितरण हुन थाल्यो, त्यसपछि व्यापारहरू पनि बढ्न थाल्यो नि त, राम्रै भयो। अनि हुने क्रममा चाहिँ तपाईँको के भइसकेको थियो भन्दा त्यतिखेरसम्म नेपालमा चाहिँ कोरोना मजाले नै फिजिसकेको थियो क्या। अब लगभग लकडाउन हुने नै समय नै भइसकेको थियो। अनि दुधको उत्पादन बढ्दै जाँदाखेरि चाहिँ अब लकडाउन हुने भएर चाहिँ दुध लाने ठाउँ अब जहाँ उपभोग गर्नुहुन्छ उहाँहरूले अब त्यसमा पनि कमी आउन थालेछ क्या उहाँहरूको होइन। अब दुध त दिन्छ तर दुधै बेच्न नपाएपछि त गाह्रो हुन थाल्यो उहाँहरूलाई। अनि त्यसपछि चाहिँ उहाँहरूले अब यो दुध पनि जम्मा बिहानको समय 7 बजीतिर मात्रै बिक्री हुने भयो, अरू बेला चाहिँ बिक्री नहुने भयो होइन। अनि त्यो हुने बित्तिकै चाहिँ उहाँहरूको अब अलिकति घट्यो नि त, उत्पादन त भएर पनि अब बिक्री नभएपछि ठाउँसम्म नपुगेपछि त अलिकति स्याड नै हुनुभयो होला पक्कै पनि है। अनि उहाँको काका पनि युएईबाट चाहिँ फर्किनु भएको रहेछ। अनि काका साह्रै नै मिल्ने, कुरा पनि मिल्ने काकाहरूसँग। अनि काकाले चाहिँ उहाँलाई चाहिँ एक दिन सल्लाह गर्नुभएछ क्या, अब बरु यो गाईसाई चाहिँ नपालौँ होइन, गाईसाईहरू चाहिँ नपालौँ, गाईहरूलाई चाहिँ बरु बेचेर चाहिँ हामी चाहिँ बरु बाख्रा पालन गरौँ होइन। अब गाउँमा त के लकडाउन के होस् होइन, तर म गएर घाँसहरू ल्याउँला अनि के अरे बाख्राहरू पालौँ भन्ने चाहिँ काका र भतिजबिच चाहिँ त्यो सल्लाह भएछ। अनि त्यो सल्लाह भइसकेपछि चाहिँ हुन्छ नि त अब के गरौँला भनेर चाहिँ उहाँहरू चाहिँ जहिले पनि जङ्गलमा चाहिँ घाँस काट्न जानुहुने रहेछ क्या। अनि जङ्गलमा घाँस काट्न जानुहुने रहेछ। जङ्गलमा घाँस काट्न जाने, अनि घाँस काट्न जाँदै गर्दाखेरि चाहिँ अब स्न्याक्सहरू खाजाहरू बोकेर पनि जाने हुने रहेछ होइन, कुरकुरे सुरकुरे चिप्सहरू बोकेर अनि खाने गफसफ गर्ने रमाइलो हुने रहेछ। त्यसरी नै दिनचर्या उहाँको अब यो लकडाउनभरि चाहिँ त्यसरी नै बितिरहेको रहेछ क्या। अनि उहाँको त्यो अब त्यो दैनिकी त्यसरी नै बितिरहेको बेलामा चाहिँ त्यसरी नै एक दिन चाहिँ काकाले जाउँ त जङ्गल जाउँ अनि घाँस सास काटेर आउँ भन्नुभएछ। अनि उहाँ जङ्गलतर्फ लाग्ने बेलामा चाहिँ उहाँलाई चाहिँ उहाँको बुवाले के भन्नुभएछ भन्दाखेरि चाहिँ आज चाहिँ जङ्गल नजाऊ तिमीहरू होइन, आज जङ्गल नजाऊ, किनकि अब जङ्गलमा हात्तीहरू पनि छिरेको छ अरे होइन, अलिकति डर हुन्छ। अब तराईमा त जङ्गलमा प्रायः तपाईँको अलिकति डर भनेकै हात्तीको हुने हो क्या, जङ्गली हात्ती। अनि त्यही भएको कारणले गर्दा उहाँको बुवाले त्यो भन्नुभएको रहेछ होइन। अब जाडोको मौसम पुस महिनामा, अनि त्यो दिन चाहिँ अलिकति कुहिरो पनि ड्याम्मै लागिरहेको थियो अरे कि दिउँसैसम्म। त्यो भएको कारणले गर्दा पनि उहाँको बुवाले जानु नदिनु भएको। तर उहाँको काकाले चाहिँ जाउँ न साइकलमा एकछिन जाउँ, अब साइकलमा त कति पनि टाढा हुन्छ, तराईमा त अब साइकलमै जङ्गल सङ्गल गइन्छ नि त, साइकलमा जाउँ एक भारी चाहिँ घाँस चाहिँ लिएर आउँ नि त, के भएर एकछिन गएपछि ल्याउनु त हो भनेर उहाँ पनि अब काका रमाइलो मान्छे भएको भएर जान्छु भनेर अनि ल एकछिन अलिकति घाँस चाहिँ बोकेर आउँछौँ हामी, धेरै उता त जाँदैनौँ भनेर उहाँहरू चाहिँ जानुभयो है जङ्गलतर्फ घाँस लिनको लागि। अनि उहाँहरूको चाहिँ जङ्गलमा घाँस लिन जानु, अनि त्यो जङ्गलमा चाहिँ एउटा खोला रहेछ, जुन खोलाको नाम चाहिँ सखिया खोला। त्यो सखिया खोला तरिसकेपछि चाहिँ पारिपट्टि चाहिँ एकदम राम्रो घाँस रहेछ क्या, त्यहाँ पाउने रहेछ। अनि उहाँहरूले चाहिँ सखिया खोला पारि जाउँ, त्यहाँबाट चाहिँ मजाले घाँस लिएर आउँ न, एक भारी जति घाँस लिएर आउँ दुईजना मिलेर होइन भनेर चाहिँ उहाँ र उहाँको काका जानुभयो त्यो ठाउँमा। त्यो ठाउँमा गइसकेपछि चाहिँ काकाले चाहिँ एउटा रुख देख्नुभएछ। अनि ओहो यो रुखमा चाहिँ टन्नै घाँस छ, हेर केटा म चढ्छु, म काट्छु घाँसहरू, तँ चाहिँ बटुल्नु भनेर चाहिँ भन्नुभएको रहेछ। अनि उहाँ काका रुख चढ्न थाल्नुभयो र अनि काट्न थाल्नुभयो है, अब घाँसहरूको लागि चाहिँ अब त्यहाँनिर लिन थाल्नुभयो। त्यसपछि चाहिँ उहाँ पनि अर्को एउटा रुख रहेछ त्यहीको मतलब अलिकति डिस्टेन्समा होइन। अनि उहाँलाई पनि के लागेको छ भने म पनि रुख चढेर घाँस काट्नु पऱ्यो, यहाँ पनि मजाकै पातहरू छन् होइन, अनि बरु यहीँनिर चढेर चाहिँ काटकुट गर्छु म भनेर चाहिँ उहाँ त्यो रुखमा चढ्न थाल्नुभयो क्या। अनि उहाँले चाहिँ आफ्नो काकालाई चाहिँ के भन्नुभएछ, काका म पनि यो रुख चढेर घाँस काट्छु है त भनेर चाहिँ उहाँ त्यो रुखमा चढ्न थाल्नुभयो। अनि उहाँको काकाले चाहिँ त नचढ, तँलाई रुख चढ्न त आउँदैन, फेरि लड्लास् नि भन्नुभएछ। अनि उहाँले होइन म चढिहाल्छु नि होइन, सक्छु भनेर चाहिँ उहाँ त्यो रुख चढ्न थाल्नुभयो। उहाँ रुख चढ्नुभयो, रुख चढ्दै हुनुहुन्थ्यो, रुख चढ्दै गएपछि अलिकति माथि पुगेर चाहिँ उहाँले अब काट्दै हुनुहुन्थ्यो होइन। अनि काट्दै गर्दाखेरि त उहाँको एक्कासी अगाडि त्यो रुखमै एउटा यस्तो आकृति देख्नुभएछ क्या उहाँले, एउटा मान्छेको आकृति उहाँको अनुहारनिर नै आएर यस्तरी हाँस्यो अरे, जुन चाहिँ एकदम नजिकै आयो क्या उहाँको होइन। उहाँको नजिक र यति ठुलो भएर आएर उहाँ त त्यो रुखबाट कालिएर आत्तिएर त एकैचोटि रुखको माथिबाट तल खस्नु भएछ क्या। उहाँ रुखबाट तल खस्ने बित्तिकै होइन उहाँ त खसिहाल्नुभयो। त्यो आकृति एक्कासी त्यो उहाँको त अब हात खुट्टाले काम गरेनछ क्या, त्यहाँ जाने बित्तिकै एक्कासी त त्यो आकृति त उहाँको आँखा अगाडि आएपछि त उहाँ त आत्तिनुभयो, हात खुट्टाले काम नगरेपछि त उहाँ अभियसली लडिहाल्नुहुन्छ। उहाँ लड्नुभयो, उहाँ लडेर तल लड्दै हुनुहुन्थ्यो, एक्कासी तल लड्ने बित्तिकै ढ्याक्क भएपछि त उहाँलाई त होसै भएनछ क्या, उहाँ त बेहोस हुन थाल्नुभएछ। त्यसपछि चाहिँ उहाँको काका चाहिँ रुखबाट ओर्लिएर तल आएर चाहिँ उहाँलाई चाहिँ झकझकाउन थाल्नुभएछ क्या। अनि जब उहाँलाई झकझकाउँदै गरेपछि उहाँलाई काकाले पानी सानी पनि खुवाउँदै हुनुहुँदो रहेछ। जब उहाँको होस आयो त्यतिखेर चाहिँ काका अगाडि उहाँलाई उठाउँदै हुनुहुन्थ्यो अरे क्या। अनि उठिसकेपछि चाहिँ उहाँ पनि त त अनि मैले नचढ भने तँ त लडिस्, के भयो तँलाई भनेर चाहिँ काकाले चाहिँ भन्नुभएछ होइन। केही भएन काका, यत्तिकै लडेछु भनेर चाहिँ उहाँ चाहिँ उठ्नुभयो। तर उठिसकेपछि चाहिँ काकाले ल पानी खा भनेर जब दिनुभयो उहाँलाई, पानी खाँदा त काकाले त उहाँको मुख त होइन भित्रपट्टि जिब्रो त काटिएको रहेछ क्या, रगत देख्नुभएछ। त्यो त मुखमा त रगत छ यार भनेर भन्नुभएछ। अनि पानी खाएर कुला गरेर यसो फाल्दाखेरि त जिब्रो त रुखबाट झर्ने बेला त अलिकति काटिएको पनि रहेछ। अनि उहाँको काकाले चाहिँ ओहो तँलाई त अब हस्पिटल लानुपर्छ होइन, तँ त एकदम नराम्ररी खसिस् केटा होइन, अब तेरो अब बाहिर त त्यस्तो असर नभए भित्र त दह्रो असर भयो होला नि त भन्नुभएछ क्या। अनि त्यसपछि उहाँको ज्याकेट पनि उहाँको काकाले खोलिदिनु भएछ। जब ज्याकेट खोलेर हेर्दाखेरि त उहाँको एकपट्टि साइड त पुरै पिल्छेको रहेछ क्या, माथि हातको पाखुरादेखि लिएर तलको खुट्टासम्म पिल्छिएको रहेछ है। त्यसपछि उहाँले आफ्नो घाँटीलाई यसो फर्काउनु खोज्नु भएको त फर्काउनै सकिन्न अरे।
त्यसपछि काकाले यसो हेर्दाखेरि त उहाँको घाँटी त एकाएक सुन्निसकेको रहेछ क्या। त्यो भइसकेपछि त काका झन् आत्तिनु भयो होला सायद होइन, भित्र चाहिँ अब यसको असर गरे होला भनेर चाहिँ उहाँहरूले चाहिँ साइकल चाहिँ त्यहीँ छोडेर अर्को साइकल घिच्याउँदै उहाँको काकाले चाहिँ उहाँलाई चाहिँ मेन रोडतर्फ चाहिँ लिएर जानुभएछ क्या। अनि मेन रोडतर्फ जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब यसलाई चाहिँ जसरी भए पनि पहिला चाहिँ हस्पिटल लानुपर्छ भनेर चाहिँ बाटोमा गुडिरहेका बाइक हुन्छ नि, अब कम्ती नै गुड्थ्यो लकडाउनमा बाइक, तर पनि गुडिरहेको बाइकलाई चाहिँ एउटा बाइकलाई रोकेर चाहिँ उहाँले चाहिँ मद्दत माग्नुभएछ होइन, अगाडि हस्पिटलसम्म लानु पऱ्यो यो भतिजीलाई, यस्तो रुखबाट झरेर यस्तो भयो भन्नुभएछ। अनि जाँदै गर्ने क्रममा चाहिँ उहाँले घरमा पनि फोन गरिदिनु भएको रहेछ क्या काकाले है, उहाँको यस्तो यस्तो भयो, एक्सिडेन्ट भयो भनेर। अनि उहाँ बाइकमा चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै जाँदाखेरि बिच बाटोमा फेरि उहाँको बुवा अनि जेठा भिनाजु र उहाँको के अरे ज्वाइँ है, कान्छा ज्वाइँ बाटोमै भेट भएछ। उहाँहरू चाहिँ बाइक लिएर आउनु भएको रहेछ। भेट भइसकेपछि उहाँलाई चाहिँ त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ बाइकमा हालेर चाहिँ घर लगियो क्या। त्यसपछि अनि घर लगियो, घर लगिसकेपछि त उहाँको काकाले पहिल्यै खबर गरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ घरमा त रुवाबासी पो भइरहेको रहेछ सबैजनाको क्या, रुवाबासी भइरहेको रहेछ होइन। अब बुढी पनि रुइरहेछ, अब घाँटी सुनिरहेछ, यति हात पिल्सिरहेछ, त्यो देखेपछि त सबैजना आत्तिनु नै भइहाल्यो। तर जब उहाँहरू त्यो जङ्गलबाट फर्किँदै हुनुहुन्थ्यो, त्यो बाइकमा लिफ्ट मागेर आउँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ त्यो बाइकवालाको लिफ्ट दिने दाइले चाहिँ के भन्नुभएको रहेछ उहाँहरूलाई भन्दाखेरि, तपाईँहरू यो जङ्गलमा चाहिँ नआउनुहोस्, यो जङ्गलमा त दिउँसै पनि तर्साउँछ भन्ने कुराहरू गर्नुभएको रहेछ क्या। अनि त्यो कुरा पनि उहाँहरूलाई चाहिँ के हो के हो अब होइन, उहाँ तर्सिरहनु भएको छ, तर भन्नु चाहिँ उहाँले कसैलाई केही पनि भन्नु भएन। मेन भने त चोटपटक ठुलो कुरो थियो त्यतिखेर, अझ कोरोनाको बेला होइन, अब यताउता आवतजावत गर्नलाई पनि गाह्रो। त्यही भएर उहाँलाई चाहिँ लाइफ लाइन हस्पिटल उहाँकै ठाउँमा होला, त्यो ठाउँमा चाहिँ लगेर पुर्याइयो। लाइफ लाइन हस्पिटलमा चाहिँ लगियो। त्यहाँको इमर्जेन्सीमा लिएर गइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब सबै उपचारहरू गरियो। उहाँलाई चाहिँ उहाँको भिडियो एक्सरे र एक्सरे होइन 5-6 चोटिसम्म लिइयो अरे क्या, उपचार गरियो होइन, 5-6 चोटि चाहिँ लियो अरे। अनि त्यसपछि त्यहाँ चाहिँ त्यहाँको डक्टरले उहाँलाई औषधि पनि लेखिदिनु भएछ। यो पिल्सेकोहरू चाहिँ अब निको पार्ने चाहिँ मिल्छ होइन, त्यसको चाहिँ औषधि लेखिदिएको छु, तर यो घाँटीको लागि चाहिँ एमआरआई र अनि सिटी स्क्यान गर्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यहाँनिर उपलब्ध रहेनछ है। सिटी स्क्यान चाहिँ गरियो है, सिटी स्क्यान गरिसकेपछि चाहिँ उहाँको अब घाँटीलाई चाहिँ अब भाँचेकै छ भन्ने कुरो थाहा पाइयो। अब एमआरआई गर्नलाई चाहिँ त्यो ठाउँमा चाहिँ नभएको भएर उहाँलाई चाहिँ अब अर्को हस्पिटल रिफर गरियो भनौँ न। उहाँ त्यसपछि चाहिँ बिएनसी हस्पिटल झापाको भन्ने ठाउँमा चाहिँ जानुभएको रहेछ। अनि त्यहाँनिर नै गइयो, त्यहाँ पनि उहाँलाई इमर्जेन्सीमा लगेर राखियो होइन। त्यहाँ अब झापाको त्यो ठाउँमा लाँदा जाँदा चाहिँ उहाँलाई चाहिँ उहाँको दिदीको घरमा राखिएको रहेछ क्या। अब कोरोनाको बेलामा हस्पिटलमा हरेक बेड चाहिँ अब प्याकम प्याक होइन, अब त्यहाँनिर त बस्ने कुरै भएन। तर अब घाँटीको उपचार गर्नको लागि चाहिँ त्यहाँनिर सिटी स्क्यान चाहिँ गरियो तपाईँको होइन। अब त्यही हो, एमआरआई गर्नलाई चाहिँ उहाँको त्यहाँ चाहिँ सम्भव भएन क्या, किनकि मिसिन बिग्रिरहेको थियो अरे, इन्जिनियर आउनुपर्छ अरे, त्यो इन्जिनियर आउनलाई पनि विदेशबाट आउनुपर्ने भएको भएर चाहिँ सम्भव भएन। अनि त्यही भएको कारणले गर्दा अब उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ अब अन्त लाने कुरा भयो क्या। अनि एकजना उहाँकै अब के अरे भिनाजुले चाहिँ फोन गर्नुभयो भनौँ न एकजना मान्छेलाई। अनि उहाँले चाहिँ अलिकति अब सोर्स फोर्स लाउनु भयो भनौँ न, मन्त्रीकै फोर्स लाउनु भयो। त्यसपछि चाहिँ उहाँलाई चाहिँ विराटनगरको चाहिँ नोबल हस्पिटलमा चाहिँ लाने चाहिँ कुरा भयो क्या। त्यसपछि उहाँले चाहिँ मन्त्रीलाई फोन गरेर चाहिँ अब यस्तो यस्तो भयो भतिजोलाई होइन, अब उहाँलाई चाहिँ अब के अरे एमआरआई गर्नको लागि चाहिँ अब मेसिन चाहिँ यहाँ बिग्रिरहेछ, त्यसैले उता लानुपर्ने त्यो बन्दोबस्त मिलाउनलाई चाहिँ भन्नुभएछ। र अनि एक घन्टापछि चाहिँ मन्त्रीको उताबाट चाहिँ फोन आइसकेपछि चाहिँ ल अब जाँदा हुन्छ भनेपछि चाहिँ उहाँलाई रातारात त्यहाँबाट चाहिँ उहाँलाई विराटनगर लगियो, विराटनगरको नोबल हस्पिटलमा लगियो।
होइन। नोबल हस्पिटलमा जानुभन्दा अगाडि चाहिँ उहाँहरू चाहिँ दिदीको घरमा खानपिन गरेर चाहिँ जानुभएको रहेछ। अनि रातारात नोबल हस्पिटल गयो। त्यहाँ जाने बित्तिकै त्यहाँ पनि अब कोभिडले गर्दा सबै प्याकम प्याक है। अनि उहाँलाई इमर्जेन्सी कोठामा राखियो। इमर्जेन्सी कोठामा राखिसकेपछि चाहिँ त्यहाँनिर एमआरआई गर्नुपर्छ भन्ने विषयपछि चाहिँ त्यहाँको हस्पिटलको मान्छेले नि के भनेछन् भन्दाखेरि चाहिँ एमआरआई त भोलि बिहान मात्र गरिन्छ होइन। त्यो भइसकेपछि चाहिँ फेरि उहाँहरूले चाहिँ फोन लाउनु भएछ है। अनि फोन लगाइसकेपछि फेरि अब पावर लाउनु पर्ने भयो। फेरि मन्त्रीहरूलाई फोन लाएर गराएपछि चाहिँ उहाँहरूलाई चाहिँ फेरि अब एकछिनमा चाहिँ तपाईँलाई भनौँला होइन, तपाईँलाई खबर गर्छु भनेर चाहिँ उताबाट चाहिँ खबर आएछ। अनि एकछिनमा तपाईँको त्यस्तै आधी घन्टा एक घन्टा जस्तोमा चाहिँ उहाँलाई चाहिँ भित्रबाट एकजना डक्टरले चाहिँ उहाँको नाम लिँदै बाहिर आउनुभएछ र उहाँहरूले चाहिँ हामी हो त्यो मान्छे भनिसकेपछि चाहिँ ल उहाँलाई चाहिँ एमआरआई गराउनु लगिहालौँ भनेर रातारात एमआरआई गर्नु लगिहालियो क्या। अनि एमआरआई गरियो, लगभग तपाईँको 1-2 घन्टा जति लाग्यो अरे क्या उहाँलाई त्यो एमआरआई गर्नलाई। त्यो 1-2 घन्टा पछि चाहिँ एमआरआई गरिसकेपछि चाहिँ उहाँलाई फेरि इमर्जेन्सीमै लगेर राखियो क्या। त्यो राखिसकेपछि चाहिँ रिपोर्ट आउन चाहिँ भोलि बिहान मात्रै पुग्नुपर्छ भन्ने कुरो भयो है। अब रिपोर्टको लागि त जसरी पनि भोलि बिहान पुग्नुपर्ने भइसकेपछि चाहिँ उहाँहरू चाहिँ त्यहीँनिर बस्नुभयो त्यस दिन है। भोलि बिहान चाहिँ 8 बजीतिर फेरि डक्टर आउनुभयो, उहाँको नाम लिँदै आउनुभयो र बोलाइसकेपछि चाहिँ उहाँको भिनाजु र उहाँको ज्वाइँलाई चाहिँ बोलाइयो। पहिला डक्टरले चाहिँ आउनुहोस् भनेर एक तल्ला माथि लगियो। त्यसपछि डक्टरले चाहिँ उहाँहरूलाई चाहिँ भित्र लिएर आधी घन्टा जस्तो चाहिँ कुराकानी गर्नुभयो, के कुरा गर्नुभयो। त्यतिखेरसम्म चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ क्या। त्यसपछि फेरि पछि उहाँलाई पनि बोलाइयो, उहाँलाई भित्र लगियो र भित्र लगिसकेपछि चाहिँ डक्टरले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ भगवान्प्रति चाहिँ कतिको विश्वास लाग्छ भनेर चाहिँ भन्नुभएछ क्या। अनि उहाँले चाहिँ अँ मलाई विश्वास लाग्छ भनेर चाहिँ भन्नुभएछ होइन। अब तिमीलाई चाहिँ भगवान्ले बचाउनु भएको हो होइन, तिम्रो चाहिँ यहाँनिर घाँटीमा चाहिँ दुई ठाउँमा चाहिँ भाँचिएको छ होइन, यो एमआरआई गरेर चाहिँ हेर्दाखेरि चाहिँ अब त्यो थाहा भयो होइन। अब तर भित्रको अब त्यो नसा अब केही भएको छैन भने चाहिँ अपरेसन नत्र चाहिँ अपरेसनै गर्नुपर्छ होइन, तर सकभर चाहिँ अपरेसनै नगरिकन चाहिँ निको पार्ने कोसिस गर्छौँ हामी, तिमीले आफूलाई पनि आत्मविश्वास चाहिँ राख्नुपर्छ है भनेर चाहिँ डक्टरले भन्नुभएको छ क्या उहाँलाई। त्यो भइसकेपछि अब भगवान्ले नै अब बचाएको जस्तो पनि लाग्यो होला नि उहाँलाई होइन। अब अपरेसन गर्ने चाहिँ कुरो थियो पहिला, अब घाँटी त भाँचिसकेको छ होइन, तर अब अपरेसन नगर्नुपर्ने भने चाहिँ हिम्मत त जुटाउनु पऱ्यो नि त। त्यो भएको भएर पनि डक्टर साहबले चाहिँ भगवान्प्रति कतिको विश्वास लाग्छ भनेर चाहिँ सोध्नु भएको होला सायद उहाँलाई। अनि त्यति भइसकेपछि चाहिँ डक्टर साहबले चाहिँ उहाँलाई केही औषधि पनि लेखिदिनु भयो र घाँटीमा चाहिँ त्यो एउटा बेल्ट जस्तो हुन्छ नि पट्टी, त्यो लगाइदिनु भयो क्या। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब सुत्ने 24 घन्टा चाहिँ उहाँलाई चाहिँ ख्याल राख्नुपर्छ होइन, सुत्ने बेला चाहिँ उत्तानो पारेर सुताउनु, तर उहाँलाई तकियामा चाहिँ नसुताउनु, तकिया नराखी उत्तानो बनाएर सुताउनु होइन। त्यसपछि चाहिँ अब नियमित रूपले चाहिँ अब दुधहरू यस्ता माछा मासुहरू चाहिँ खाइरहनुपर्छ है, यसको लागि चाहिँ तिमीले पनि अलिकति हिम्मत चाहिँ गर्नुपर्छ यसको लागि भनेर चाहिँ भन्नुभएको रहेछ क्या डक्टरले। अपरेसन नगरिकन नै अब निको पार्ने जस्तो कुरा भयो त्यहाँनिर होइन। अनि त्यो भनेको चाहिँ अब एक हिसाबले चाहिँ राम्रो पनि हो, किनकि अब भोलिको दिनमा त्यही दिनमा चाहिँ यदि अपरेसनै गर्नुपर्ने भएको भए चाहिँ सायद 4-5 लाखै खर्च हुन्थ्यो होला उहाँको होइन। सायद अब हरेक हस्पिटलमा चाहिँ उहाँहरूको अलिकति चिनजान मान्छे होइन, अलिकति चिनजान भएकै भएर चाहिँ उहाँले चाहिँ अझ राम्रै सल्लाह दिनुभएको होला। त्यसपछि चाहिँ उहाँलाई त्यहाँबाट चाहिँ निकालियो। अब किनकि कोभिडको कारणले गर्दा अब प्याकम प्याक छ हस्पिटल होइन, हस्पिटलमा राख्ने कुरो नि भएन, उहाँलाई घरमै ल्याइयो र त्यो डक्टरले भने बमोजिम उहाँको चाहिँ हेरचाह गर्न थालियो। उहाँलाई चाहिँ हप्ता दिनसम्म चाहिँ हरेक हप्ता चाहिँ हस्पिटल चाहिँ बोलाइरहनु भएको थियो र हरेक हप्ता चाहिँ हस्पिटल आउने जाने चाहिँ गरिरहनु भएको थियो। अब यस्तो भएको चाहिँ उहाँलाई लगभग 6 महिना जस्तो भइसकेको थियो कि होइन, 6 महिना जस्तो भइसकेको थियो। तर उहाँ त झन् पो दुब्लाउन थाल्नु भएछ क्या त्यसपछि।
है, झन् दुब्लाउन थाल्नुभयो, अलिकति अब कमजोरै हुनु भइसक्यो, हड्डी सड्डी देखिन थाल्ने, अलिकति पातलै भइसकेको थियो, मांसपेशीहरू नै देखिन थालिसकेको थियो, अब त्यति पातलो हुन थालिसक्नु भएको थियो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। अनि हस्पिटलमा जाँदाखेरि चाहिँ हस्पिटलमा डक्टरले चाहिँ हेरिसकेपछि ल अब चाहिँ सुधार हुँदैछ है, अब सुधार हुँदैछ, बिस्तारै बिस्तारै आफ्नो घाँटीहरूलाई अलि हल्का फुल्का मुभहरू पनि गर्नु होइन, अब चाहिँ सुधार हुँदैछ, अलिकति खाना चाहिँ खानुहुन्न कि क्या हो भनेर चाहिँ डक्टर साहबले चाहिँ भन्नुभएछ कि। अनि उहाँले चाहिँ खानै मन लाग्दैन भन्ने कुराहरू गर्नुभयो। अनि डक्टर साहबले चाहिँ ल ठिक छ, म यो भोक लाग्ने औषधि पनि दिन्छु होइन, यो लेखिदिन्छु, अब खान मन लाग्छ मजाले नियमित रूपले अब दही दुध होइन, अनि त्यसपछि यही माछा मासुहरू चाहिँ खानु, अलिक ताकतिलो कुराहरू चाहिँ खानुपर्छ है भनेर चाहिँ उहाँले डक्टरले चाहिँ भन्नुभयो। त्यसपछि उहाँ घर नै फर्किनु भयो क्या। घर फर्किसकेपछि चाहिँ उहाँको काका चाहिँ प्रायः चाहिँ उहाँसँग चाहिँ आउने गफ गर्ने गरिरहनुहुन्थ्यो क्या होइन, किनकि अब काकालाई पनि लाग्यो होला नि त, काकासँग गएको बुवाले नजा भनेको अलिकति त अब लाग्छ नि त, त्यही भएको कारणले पनि होला काका चाहिँ दिनकै हेर्न आउने, के कसो भयो, कतिको सुधार भयो। आउँदाखेरि पनि उहाँलाई चाहिँ अलिकति खसीको सुप कहिले के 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 बनाएर चाहिँ ल्याइदिइरहनु हुने रहेछ क्या काकाले। एक दिन त्यसरी नै काकाले खसीको सुप बनाएर लिएर आउनुभयो र उहाँलाई चाहिँ राख्नुभयो, अब अलिकति ठिक भइस् केटा, अब राम्रै हुन्छ, केही छैन, चिन्ता गर्नु पर्दैन, तर मलाई एउटा कुरा नढाँटी भन् त भनेर सोध्नुभएछ क्या। त लड्नु त लडिस् रुखबाट, लड्नु चाहिँ लडिस् त रुखबाट, कसरी लडिस्, के देखिस् तैँले, के भयो तँलाई भनेर चाहिँ सोध्नु भएछ क्या। उहाँले कसैलाई पनि भन्नुभएको रहेन रहेछ यो अन्तरालमा। अनि उहाँको श्रीमतीले चाहिँ काकालाई सोध्नुभयो क्या, किन र काका कसरी लडेको थियो, के भएको थियो र भन्दाखेरि यो लड्ने बेलामा चाहिँ अचम्म हावामा उडे जसरी लडेको थियो यो भन्नुभयो क्या होइन। अलिकति आत्तिएको स्वभावमा लडाएको थियो, यो लड्दाखेरि चाहिँ तल चाहिँ एउटा ठुटोमा लाएर चाहिँ होइन, 2 इन्चको जत्रो ठुटो थियो, त्यसमा चाहिँ लागेर यसको अलिकति घाँटी चाहिँ त्यस्तो भयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यतिखेर जब उहाँ लड्नुभयो नि, त्यतिखेर काका आएर उहाँलाई झकझकाउँदाखेरि त उहाँ त पुरै निदाएको सरह तरिकाले चाहिँ बिहोस हुनुभएको रहेछ क्या। लगभग 10-15 मिनट जति त उहाँ त हलचलै नगरिकनै अब निदान भयो। त्यतिखेर त काका एकदम आत्तिनु भयो होला सायद होइन, त्यतिखेर त्यही भएर उहाँले पानी सानी खुवाइरहनु भएको रहेछ। त्यतिखेर मैले काकाले चाहिँ त्यो भन्नुभयो क्या, मैले चाहिँ यसरी चाहिँ तँलाई त्यहाँनिर यस्तो भएको थियो तल लड्दाखेरि भनेर चाहिँ काकाले भन्नुभयो। त्यो भनिसकेपछि त बल्ल उहाँलाई चाहिँ थाहा भयो क्या, उहाँलाई चाहिँ त्यतिखेर चाहिँ ब्ल्याङ्ग लडी झल्यास्स उठी जस्तो लागेको रहेछ, तर उहाँ एकैचोटि चाहिँ उठ्या होइन रहेछ, बिचमा उहाँ बिहोस हुनुभएको रहेछ है। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, उहाँले त जुन बेला चाहिँ उहाँ रुखमा चढ्नु भएको थियो त्यतिखेर त उहाँले एउटा आकृति आयो होइन, एउटा आकृति आयो, जुन आकृति चाहिँ उहाँ यति ठुलो भएर उहाँको नजिक आयो कि त्यो देखेर उहाँ आत्तिएर लडेको भन्ने कुराहरू उहाँले गर्नुभयो क्या। त्यो थाहा पाइसकेपछि चाहिँ उहाँको काकाले अर्को कुरा हो भन्नुभयो क्या। के भएर रहेछ भन्दाखेरि त्यही गाउँको एकजना चाहिँ भाइ होइन, जो चाहिँ एउटा होटेलमा काम गर्ने रहेछ। अनि त्यो होटेलमा काम गरेको पैसाले होइन राम्रो कमाइ थियो होला, पैसा कमाएपछि चाहिँ त्यो भाइले चाहिँ त्यही जङ्गलभन्दा नजिकैतिर चाहिँ उसले जग्गा किनेको रहेछ क्या है। कति कट्ठा, 2-3 कट्ठा जग्गा किन्नु भएको रहेछ उहाँले। अनि त्यही जग्गाकै के ऊ हेर्न जान्छु भनेर उहाँ चाहिँ जानुभएको रहेछ है। अनि होटेलबाट पनि जानुभयो, अब घरबाट पनि त्यो जग्गा हेर्न जानुभयो। अनि होटेल भएकोतिर चाहिँ उहाँले जग्गा किन्नुभयो है, जङ्गलतिर पनि त्यो होटेल भएकोतिर जग्गा। अनि उहाँ चाहिँ त्यो जग्गा चाहिँ हेर्न जानुभएको थियो। अनि जग्गा हेर्न जाँदाखेरि चाहिँ उहाँ चाहिँ 2-3 दिन एक हप्ता जस्तो हुँदा पनि उहाँ घर आइपुग्नु भएको रहेनछ क्या। उता होटेलमा पनि हुनुहुन्न, उहाँ काम गर्ने ठाउँमा पनि हुनुहुन्न, यता घरमा पनि पुग्नु भएको छैन। त्यो भइसकेपछि त मान्छे कहाँ हरायो भन्ने कुरा भएछ क्या त्यहाँ। अनि मान्छे हरायो भनिसकेपछि खोजीनीति भएर रहेछ त्यहाँ। खोजीनीति भइसकेपछि पुलिसको सहयोग लिएर चाहिँ खोज्दै जाँदाखेरि चाहिँ त्यो भाइ त आफ्नै गलबन्दीले होइन के अरे पासो लाएर त जङ्गलमा चाहिँ मृत्युको के अरे अब सुसाइड गरेको अवस्थामा चाहिँ भेटिएको रहेछ क्या।
उहाँको लास हैन। उहाँलाई भेट्दाखेरि त 9 दिन भइसकेको थियो अरे क्या उहाँ हराएको। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरू पनि अब त्यस दिन चाहिँ अब त्यो भाइ बितेको जुन लास भेटेको 2-3 दिनमा चाहिँ उहाँहरू जङ्गल जानुभएको रहेछ घाँसको लागि। त्यही दिन परेको रहेछ क्या, मतलब त्यो नित्य कर्महरू चाहिँ उहाँको भइसकेको थिएन हैन। उहाँको त्यो अब मरिसकेपछि अब गर्ने कामहरू चाहिँ हुँदै थियो, तर बिचमा नै उहाँलाई चाहिँ त्यस्तो भएको रहेछ। अनि उहाँको काकाले अर्को के कुरा गर्नुभयो भने त्यहाँ चाहिँ धेरैजनालाई चाहिँ त्यसरी तर्साउने गरिन्छ अरे क्या त्यो जङ्गलमा हैन। त्यस्तो घटनाहरू धेरै पनि छन् रे, अरू अरू घटना। त्यही तर्साउने भएको भएर सायद त्यो भाइको आत्माले चाहिँ उहाँलाई बचायो भन्ने कुराहरू चाहिँ गर्नुभयो क्या। त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ लागेछ, यो चाहिँ भाइको आत्माले गर्दा चाहिँ बचाएको होला सायद हैन। अब हानि गरेको भए त पछिसम्म पनि हानि गर्थ्यो हैन, त्यस दिन मात्र त हानि गर्दैन थियो नि त पक्कै पनि हैन। अनि उहाँलाई चाहिँ अब त्यो भाइले चाहिँ बचायो भन्ने कुराहरू चाहिँ लागेछ क्या। अब एउटा केटा जो चाहिँ अकालमै मृत्यु भएको हैन, अनि त्यो भइसकेपछि पक्कै पनि उसले चाहिँ उहाँलाई बचाउनै आएको होला, नत्र चाहिँ त्यस दिन चाहिँ अरू नकारात्मक शक्तिले चाहिँ उहाँलाई चाहिँ हाबी गरिसकेको थियो, रुखबाट त झारिसकेको थियो, लडाइसकेको थियो हैन। सायद त्यो दिन उहाँको अन्तिम पनि हुन सक्थ्यो होला हैन। जुन तरिकाले उहाँको त घाँटी भाँचिनु मात्रै रहेछ, तर भाँचिँदा पनि अब उहाँलाई अपरेसन नगरी निको पनि हुनुभएछ हैन। केही समयपछि चाहिँ अब उहाँ अलिकति निको पनि हुनुभयो। निको भइसकेपछि चाहिँ अब उहाँ अब घर परिवारसँग सरसल्लाह गरेर होला सायद उहाँ चाहिँ हाल चाहिँ अहिले रोमानियामा हुनुहुन्छ क्या। अनि उहाँले यो कथा पठाउँदा चाहिँ उहाँ चाहिँ रोमानियाबाट चाहिँ लेखेर पठाउनु भएको कथा हो यो चाहिँ। हाम्रो लागि त कथा हो, शिशु उहाँको चाहिँ घटना हो यो, उहाँलाई बितेको घटना हैन। अब यो भूत प्रेतमा चाहिँ अब उहाँले कहिले पनि नदेखेको र भूत नै अब यो एउटा भूत प्रेतै भनौँ न, यस्तो देखेको भएर चाहिँ उहाँको चाहिँ जीवनमा भुल्नै नसकिने हैन, घाँटी नै अब भाँचिने अवस्थासम्म पुग्यो भनौँ न। यो कथा चाहिँ हामीलाई चाहिँ पठाउनु भएको थियो।
भनेपछि हाम्रो राजकुमार बस्नेतज्यूसँग चाहिँ एउटा निकै नै डरलाग्दो घटना होइन, दुःखद घटना अझ होइन, डरलाग्दो र दुःखद घटना घटेछ होइन त।
हजुर।
आफ्नै गाउँठाउँमै के गरौँ भनेर विदेशबाट आएको व्यक्ति अब गाई पालेको, खसी बोका पालेको होइन, गाउँमा तपाईँको वनमा घाँस लिन जाँदाखेरि चाहिँ एउटा निकै नै नकारात्मक शक्ति अब होइन टाउको देख्यो भन्नुभयो होइन उहाँले, टाउको देख्यो एक्कासी ठुलो ठुलो हुँदै गयो, जुन देखेर चाहिँ उहाँले चाहिँ होइन उहाँलाई चाहिँ के भयो के भयो एक्कासी बेहोस भएर ढल्नु भयो होइन त।
हजुर। हजुर,
त्यसपछि उहाँको जिन्दगीमा त तपाईँको त एकदमै परिवर्तन नै भयो होइन।
एकदम परिवर्तन भयो।
अब सबै तपाईँको चाहिँ अब हस्पिटल जानुपर्ने होइन, उहाँको चाहिँ तपाईँको मुन्टो पनि भाँचिएको भन्नुभयो, चोटपटक लागेको होइन, धन्न एटलिस्ट अब भगवान्ले बचाएको भनेर होइन डक्टरले भन्नुभयो नि त। अनि पछि थाहा हुँदाखेरि चाहिँ पक्कै पनि अब त्यो एउटा भाइ जसले चाहिँ त्यही जङ्गलमा गएर चाहिँ होइन आफ्नो मृत्युवरण गरेको थियो, उसले चाहिँ तपाईँको चाहिँ बचाएको हुन सक्ने भनेर काकाले त्यतिखेरसम्म पनि काकालाई थाहा छैन, उहाँ चाहिँ कसैलाई पनि थाहा छैन होइन त।
थाहा छैन खास के कारणले चाहिँ भयो।
उहाँ चाहिँ
उहाँहरूको परिवारलाई सायद के लाग्थ्यो भने उहाँ चाहिँ एउटा रुख नचढ्न सक्ने मान्छे भनेर भन्नुहुन्थ्यो होइन।
हजुर
अहिलेसम्म रुख नचढ, त्यही भएर नचढ पनि भन्ने कुरो, त्यही भएको कारणले गर्दा चाहिँ चढ्न नजानेको भएर चाहिँ लड्यो होला भन्ने भयो सबैलाई होइन।
भन्ने थियो।
तर अब लडिसकेपछि त धेरै नै अब उहाँको माथि हातदेखि तलसम्म पिल्सिएको कुराहरू गर्नुभएको थियो उहाँले होइन।
हजुर हजुर
अनि घाँटी पनि अब सुन्निएर आयो, भाँचिसकेको रहेछ घाँटी पनि, सायद एकदम गाह्रो स्थिति थियो उहाँको होइन।
हजुर
एउटा मर्न र बाँच्ने स्थितिमा हुनुहुन्थ्यो नि त, त्यही माथि अब कोरोनाको समय, अनि त्यही भएर जे होस् उहाँले चाहिँ एकदम दुःखद घटना नै भन्नु पऱ्यो यो उहाँको लागि।
हो निकै नै दुःखद घटना, एउटा डरलाग्दो उसले चाहिँ होइन डरलाग्दो शक्तिले, नकारात्मक शक्तिले चाहिँ एउटा निकै नै दुःखद घटना चाहिँ उहाँको जीवनमा ल्यायो होइन भनेर भन्नु पऱ्यो होइन।
हजुर।
र फेरि चाहिँ उहाँ चाहिँ अब अहिले चाहिँ जे होस् त्यो ठाउँबाट निक्लिएर अब त्यो जुन उहाँको चाहिँ अब उपचार भयो होइन, जे होस् राम्रैसित भयो होला उहाँको उपचार। जे होस् अहिले चाहिँ जस उहाँ फिट एन्ड फाइन हुनुहुन्छ।
हजुर।
र अहिले चाहिँ वैदेशिक रोजगारीको क्रममा चाहिँ उहाँ फेरि रोमानियामा जानुभएको छ भन्ने सुन्नमा आयो नि त।
हजुर।
उहाँले चाहिँ त्यहीँबाट आफ्नो यो जिन्दगीमा घटेको एकदमै डरलाग्दो र दुःखद घटना हामीलाई पठाउनु भयो।
भयो। अझ उहाँले अब जसरी हामीले लेखेर पठाउनु भएको थियो यो स्टोरी, सायद त्यसरी पनि अझ व्यक्त गर्न सकिएन होला कति कुरामा होइन, अब कमी कमजोरी हामीबाट पनि भयो होला, तर समग्रमा भन्ने हो भने चाहिँ उहाँलाई घटिएको घटना चाहिँ यस्तै नै थियो।
हजुर। हजुर। होला होइन। अब हामी चाहिँ राजकुमार बस्नेतज्यूसँग चाहिँ अब केही हामीले छुट्याएका भए होइन, केही छुटेका भए, भुलचुक केही भए चाहिँ माफी माग्न चाहन्छु होइन। जे होस् उहाँको घटना चाहिँ यस्तै थियो, उहाँले भनिहाल्नुभयो। समग्रमा चाहिँ उहाँको घटना यस्तो थियो, निकै नै दुःखदायी, पीडादायी होइन, सँगै डरलाग्दो र भयानक पनि होइन।
हजुर।
राजकुमारज्यूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो यो घटना उपलब्ध गराइदिनु भएकोमा। साथीहरू, यो त थियो हाम्रो श्रोताले पठाउनु भएको निकै नै डरलाग्दो, रहस्यमय, पीडादायी, एकदमै दुःखद घटना, जसले चाहिँ उहाँको जीवनमा चाहिँ एउटा आमूल परिवर्तन नै, अब एकदमै आमूल परिवर्तन नै ल्यायो भन्नुपर्छ। जसले चाहिँ उहाँको चाहिँ जुन हिसाबले चाहिँ आफू आफ्नै देशमा आफ्नै गाउँठाउँमै केही गरौँ भनेर आउनुभएको थियो, त्यो सपना चाहिँ अब भताभुङ्ग पारिदियो त्यो एउटा निकै नै डरलाग्दो घटनाले। त्यो चाहिँ उहाँले आज हाम्रो माझ प्रस्तुत गर्नुभएको थियो, पस्किनु भएको थियो, जुन चाहिँ हाम्रो विजय सरले हजुरहरूलाई वाचन गरेर सुनाइसक्नु भएको छ। हजुरहरूसँग पनि यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजको लिङ्क हामीले तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, भोइस मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूलाई के सजिलो लाग्छ त्यसरी नै आफ्नो घटना तथा कथाहरू हामीलाई पोख्न सक्नुहुनेछ। हामी यसरी नै हाम्रो दर्शक श्रोताहरूमा त्यसलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र आजको घटना हजुरहरूलाई कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।